nepaltoday.com हेरेर बसिरहनुभएका दर्शकलाई नमस्कार। म सतिश चापागाई। द नेपाल टुडेले विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग नेपाल र अमेरिकाका विषयमा अन्तर्वार्ताको कार्यक्रम गर्ने गर्छ। यसै विषयमा आज अमेरिकामा हामीले यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ र हामीसँग एकजना चलचित्रकर्मी र सञ्चारकर्मी भनौँ अथवा भर्सटाइल पर्सनालिटी हुनुहुन्छ, उहाँ हुनुहुन्छ सरोज के.सी। सरोजजी, स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद। द नेपाल टुडे हेरिरहनु भएको छ सम्पूर्णलाई म मनोरञ्जनको दुनियाँको साथीको छड्के सलाम।
यो छड्के सलाम धेरैलाई गर्नुभयो तपाईँले।
हजुर, रेडियोमा एउटा यो ट्याग नै भइसक्यो, स्पेसली छड्के सलाम।
हो, मैले त्यो भन्नुपर्ने सुरुमा बिर्सेछु, नत्र भने म पनि तपाईँको छड्के सलामको फ्यान नै थिएँ है।
केही छैन, मैले भने नि। वा, thank you so much.
अनि सरोजजी अहिले अमेरिका हुनुहुन्छ, कुन सिलसिलामा यहाँ आउनुभयो?
यो यसपटकको अमेरिकाको भिजिट चाहिँ कार्यक्रमको लागि हो र डिजे हङ्क कार्यक्रम गम्बु शेर्पाजी जो फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ नेपाली अमेरिकन आर्टिस्ट एसोसिएसन, त्यसका फाउन्डर प्रेसिडेन्ट गम्बु शेर्पा मेरो मित्र, उहाँले आयोजना गर्नुभएको डिजे नाइट डिजे हङ्क कार्यक्रमको सिलसिलामा अमेरिकामा छु।
हजुर हजुर हजुर। डिजे हङ्कको बारेमा थोरै भनिदिनुहोस् न त्यसो भए।
यो डिजे हङ्क मलाई लाग्छ यस्तो कार्यक्रममा मैले कहिले पनि उद्घोषण गर्ने मौका पाएको थिइनँ र यो डिजे हङ्क न्युयोर्कमा रहेका चारजना चर्चित डिजेहरू र नेपालको पहिलो डिजे डिजे तेन्जिङ गरेर पाँचजना डिजेहरू बिचको एउटा डिजे कम्पिटिसन टाइपको कार्यक्रम।
प्रतिस्पर्धा नै थियो टाइपको?
त्यही कम्पिटिसन चाहिँ होइन एक्ज्याक्टली, तर त्यो टाइपको फिल त्यहाँ आएका दर्शकहरूलाई भयो। किनभने एकपछि अर्को डिजेले बजाउने, फेरि अर्को डिजेको पालो, फेरि अर्को डिजेको पालो गर्दा यस्तो लाग्थ्यो कि त्यहाँ आउने क्लबमा नाच्नेहरू यो प्रतिस्पर्धा भइरहेछ डिजेहरूको जस्तो लाग्ने कि।
हजुर। यो सबै नेपाली डिजेहरू थिए।
नेपाली डिजे न्युयोर्कमा बसेका चारजना अनि नेपालको पहिलो डिजे डिजे तेन्जिङ, त्यसको उद्घोषण गर्ने मौका पाएँ।
कस्तो भयो कार्यक्रम?
राम्रो भयो, जति एक्सपेक्ट गर्नुभएको थियो अडियन्सहरू लगभग त्यति नै आइदिनु भयो। गम्बु शेर्पाजीले फर्स्ट टाइम यस्तो कार्यक्रम आयोजना गर्नुभएको यो क्विन्स हलमा हो अनि रमाइलो भयो, मान्छेहरू आउनुभयो, साथ दिनुभयो, नाचिदिनु भयो, लेट नाइटसम्म चल्यो कार्यक्रम।
हजुर। मैले तपाईँलाई यो परिचय गर्ने क्रममा, गराउने क्रममा भनेको थिएँ कि चलचित्रकर्मी र सञ्चारकर्मी भन्नु, मैले कहीँ छुट्याएँ कि?
हजुर, हो, होइन एक्ज्याक्टली म सञ्चारकर्मी र चलचित्र कलाकार नै हो।
तपाईँ कसरी यो क्षेत्रमा आउनुभयो? म सुरुका दिनहरूमा जान चाहन्छु। सुरुवात
सुरुको दिनमा जाँदाखेरि मलाई हो जहिले पनि मलाई याद आउँछ, स्कुल लाइफको कुरा गर्नुपर्दा क्लास 8 म कहिले पनि बिर्सिन्न।
तपाईँ स्कुल लेभलदेखि नै सम्झिनुहोस् न त्यो दिन। हजुर हजुर।
क्लास 8 मलाई ज्यादै मन परेर मैले दुईचोटि पढेको थिएँ, त्यो कारणले पनि म बिर्सिन्न। हाइएस्ट नम्बर आजसम्म लाइफमा ल्याएको फर्स्ट डिभिजन भनेकै क्लास 8मै थियो। अनि क्लास 8 यस अर्थमा पनि बिर्सिन्न, कलाकारिताको सुरुवात रङ्गमञ्चबाट मैले गरेँ, त्यो पनि क्लास 8 नै हो र उद्घोषणको सुरुवात पनि मैले क्लास 8बाटै गरेको थिएँ, स्टेज कार्यक्रमहरू चलाउने स्कुल लाइफमा।
स्कुलमा, आफ्नै स्कुलमा? हजुर
हुन त मलाई सबभन्दा पहिला माइक्रोफोनमा बोल्न सिकाउने मेरो बाबा हुनुहुन्छ।
हजुर।
उहाँले म करिब 13 वर्षको हुँदाखेरि बाबा जेसिसको प्रेसिडेन्ट हुनुहुन्थ्यो, दमक जेसिसको। त्यो बेलामा त्यो जेसिसको एउटा आस्था पाठ भन्ने हुन्छ, त्यो आस्था पाठ गर्न पहिलोचोटि मलाई माइक्रोफोन बाबाले नै ह्यान्डओभर गर्नुभएको थियो र त्यहाँ बोल्ने मौका पाएको थिएँ।
हजुर हजुर।
त्यो मेरो लाइफको पहिलो उद्घोषण थियो।
हो, नेपालमा जेसिसले धेरै युवाहरूलाई नेतृत्व प्रदान गर्नलाई सहयोग गरेको छ, नेतृत्व र व्यक्तित्वको पाठ सिकाउँछ होइन।
त्यसपछि क्लास हो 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 त्यतिखेर हाम्रो लागि जुनियर जेसिस पनि गठन भएको थियो, म त्यसको प्रेसिडेन्ट पनि थिएँ त्यो बेलामा, जुनियर जेसिस।
त्यसमा त्यस्तो एउटा हजुर। ए भनेपछि तपाईँ सानैदेखि तपाईँ माइकमा बोल्नको लागि,
माइकमा र सामाजिक क्रियाकलापहरूमा बाबा हिँडिरहनु भएकोले गर्दा त्यही बाटोलाई डोर्याउन चाहेँ, रमाइलो लाग्यो।
त्यसपछि तपाईँ झापाबाट, दमकबाट अनि काठमाडौँ।
हजुर, एसएलसी सकेपछि कलेज पनि पढ्ने अनि आफ्नो इन्ट्रेस्ट पनि फुलफिल गर्ने भनेर हिरो बन्ने सपना लिएर काठमाडौँ छिरेको, एक्चुली नराती भन्दा चाहिँ।
वा हो। अनि अब हिरोसम्म त अब हामी आउँला, तपाईँ मायोज बारमा पनि खेल्नु भएको छ होइन, त्यसमा पनि अहिले आउँला।
हो हजुर।
तर त्यसपछि काठमाडौँ आएपछि तपाईँको यात्रा कसरी सुरु भयो, के सोच्नुभयो काठमाडौँमा, के गर्नुभयो?
काठमाडौँ आएपछि फाइन आर्ट क्याम्पस, अब म पेन्टिङ पनि राम्रो गर्थेँ, स्केचहरू गर्थेँ। अनि बुवाले भन्नुभयो त्यहाँ भोटाहिटीमा रहेको फाइन आर्ट्स क्याम्पस पढ्दाखेरि बेटर हुन्छ भन्नुभयो। त्यहाँ इन्ट्रान्स पनि दिएँ, 5-6 महिना कलेज पनि जोइन गरेँ, आइएफए बिएफए भन्दो रहेछ त्यसलाई। अनि पछि भ्याकेन्सी ओपन भयो, इन्जिनियरिङ पढ्नुपर्छ, इन्जिनियरिङ पढ्यो भनेदेखि राम्रो हुन्छ, अब यो फाइन आर्ट नपढ इन्जिनियरिङ पढ भन्नुभयो।
हजुर
मलाई इन्ट्रेस्ट थिएन, तर मैले बुवाको लागि इन्जिनियरिङ पढेँ र ओभरसियर कम्प्लिट गरेँ फर्स्ट डिभिजनमा।
हजुर हजुर
अनि प्लस त्रिचन्द्र क्याम्पसमा पनि मैले ह्युम्यानिटिज सब्जेक्ट लिएर ग्रेजुएसन गरेँ।
हजुर।
अनि त्यो इन्जिनियरिङ चाहिँ बुवाको लागि पढिदिएको एक्चुली। अनि त्यहाँ केही कामहरू पनि गरेँ, पढेका लगानीहरू पनि लगभग उठाएँ, building construction, bridge construction, road कन्स्ट्रक्सनका कामहरू गरेँ।
नेपालमा?
बानेश्वरमा अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ 10+2 न्यू समिट, त्यो मेरो सुपरभिजनमा मैले ओभरसियर गर्दाखेरि बनेको बिल्डिङ हो।
वाह।
अनि केसलिया ब्रिज विराटनगरबाट अलिक पर पर्छ त्यहाँ। त्यसपछि आएर साँखुमा सुषमा कोइराला मेमोरियल ट्रस्ट, त्यसको स्टाफ बिल्डिङ र त्यहाँसम्म जाने बाटो मैले नै निर्माण गर्ने मौका पाएँ।
ल ठिक छ, एकदम ठिक।
अनि त्यति भएपछि लगानी उठाएँ।
जस पढेको लगानी उठाउनु भयो, बुवाको सपना पनि, बुवाको सपनामा आफूले भनेको पनि मान्यो र नाम पनि छ, आफ्नो तपाईँले आफ्नो बाटो पनि हिँड्नुभयो।
अनि बुवा पनि आज ह्याप्पी हुनुहुन्छ कि कलाकारिता क्षेत्रमा लागेकोले गर्दा मान्यो। हजुर हजुर हजुर। अनि त्यतिखेरदेखि हिजो आजका कुरा सन्तोष पन्त दाईको टिभी सिरियलहरू आउने गर्थ्यो बिहिबार, प्रहरी अनुरोध तपाईँलाई थाहा छ होला, प्रहरी अनुरोध भन्ने टिभी सिरियल निकै पपुलर थियो, प्रहरी सम्बन्धी जनचेतनामूलक।
हजुर हजुर हो हजुर
अनि त्यस्तोमा स्ट्रगल गर्दै सानो सानो रोलहरू, एउटा डायलग, दुईवटा डायलग, केटी जिस्काउने रोल, यस्तै इन्सर्ट आर्टिस्ट, त्यसरी सानो सानो कामहरू गरेर हजुर त्यसरी सुरुवात भयो।
हजुर हजुर चक्लेट त्यस्तो सामान्य
चित्रलहर यसरी सुरुवात।
तपाईँले मलाई अघि भन्नुभएको थियो तब 55 सालबाट तपाईँको कला यात्रा सुरु भएको, रङ्गमञ्च सुरु भयो।
हजुर हजुर, 55 साल एक्ज्याक्टली। काठमाडौँ आइसकेपछि 55देखि 56सम्म एक वर्ष मैले राष्ट्रिय नाचघरमा नाटक गर्ने प्लस अभिनय कोर्स गर्ने मौका पाएँ स्कलरसिपमा। त्योबाट मेरो काठमाडौँको यात्रा करियर सुरु भयो
यो रङ्गमञ्चको।
रङ्गमञ्चको।
अनि तपाईँले यो आफ्नो अर्को एउटा तपाईँलाई मनपर्ने उद्घोषणको विधा पनि छ, त्यो कसरी सुरु गर्नुभयो?
हो, उद्घोषणको विधा पनि छ। उद्घोषणको विधा भन्नुपर्दा मैले सबभन्दा पहिला बेसिक ट्रेनिङ हाम्रो जनार्दन अधिकारी सरको नाम मैले छुटाउन हुँदैन। उहाँ the Rekha of Nepal, Dhobidhara काठमाडौँमा उहाँ त्यतिखेर सिबुचो हुनुहुन्थ्यो, स्टाफ पनि हुनुहुन्थ्यो। अनि उहाँ चिन्नुहुन्छ तपाईँ, खुसी लाग्यो, बालपाकै हुनुहुन्छ उहाँ सर।
म चिन्छु उहाँलाई, तपाईँ भाइलाई प्रायः म चिन्छु, मेरो गाउँले हो होइन? हजुर गाउँले, मेरो हामी एउटै गाउँ हो।
हो, उहाँले ट्रेनिङ सञ्चालन गर्नुभएको थियो। त्यो ट्रेनिङ मेरो लाइफको पहिलो उद्घोषणको ट्रेनिङ थियो। र सँगसँगै रेयुकाईमा 9 तारिक 18 तारिकमा भेलाहरू हुने, अनि 9 तारिकमा कुनै पनि सेलिब्रिटी ल्याएर उसको आधा घन्टा जति उसँग अन्तर्वार्ताहरू गर्ने विभिन्न मानिसहरूको बिचमा त्यहाँ त्यो प्लेटफर्म पनि मलाई जनार्दन अधिकारीज्यूले दिनुभयो। अनि त्यसपछि मैले उद्घोषणमा पनि अगाडि बढ्ने मौका पाएँ।
उहाँ चाहिँ नि मेरो लागि पनि एकजना मेरो यो संचार यात्रामा हामीलाई उद्घोषण दिनमा उहाँको पनि भूमिका छ।
हजुर, हो, एकदम जेन्टलम्यान हो उहाँ।
उहाँहरू एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ है, आज हामीले सम्झन पायौँ।
हजुर हजुर। त्यसपछि
त्यसपछि तपाईँ रेडियो टेलिभिजनतिर
हो, त्यसपछि 2057 सालमा मैले रेडियोमा एउटा कार्यक्रम सञ्चालन गर्ने मौका पाएँ, वातावरण पत्रकार समाज नेपाल, सेज नेपाल।
सेज्नु
त्यसले एउटा टाइम किनेर के त्यतिखेरको KTH 97.9 FM जुन पाको न्यु रोडमा थियो, अहिलेको इमेज FM, त्यहाँनिर चाहिँ एउटा टाइम किनेर वातावरण सञ्चार भन्ने कार्यक्रम थियो।
हजुर
अनि त्यहाँ मलाई एउटा मेरो ट्यालेन्टलाई कदर गरेर उहाँले एङ्कर बन्ने मौका दिनुभयो। त्यहाँबाट मेरो यात्रा प्रोफेसनल रूपमा यात्रा सुरु भयो।
यात्रा सुरु
पैसा आउनु थालेपछि त प्रोफेसनल हुनु पऱ्यो होइन।
पैसा लिएर कला मानव सञ्चार क्षेत्रमा तपाईँ पैसै लिएर काम सुरु गर्नुभयो।
हो, हजुर, सुरु गरेँ मैले त्यहाँबाट। त्यसपछि अनि 2057मा त्यो गरेँ। 57कै एन्डमा च्यानल नेपालमा भ्याकेन्सी ओपन भयो, अप्लाई गरेँ। 58 सालमा नाम पनि निस्क्यो। त्यसपछि च्यानल नेपालमा सेलेक्ट भएर च्यानल नेपालमा टेलिभिजनमा होस्टको रूपमा, प्रोग्राम प्रोड्युसरको रूपमा गएपछि मैले टेलिभिजनको दुनियाँमा पछाडि फर्केर हेर्नु परेन।
त्यसपछि तपाईँ छड्के सलाम सुरु गर्नुभयो।
त्यसपछि लगभग केही वर्षपछि मैले छड्के सलाम रेडियोमा सुरु गरेँ, BFBS Gorkha radio.
हजुर। त्यसपछि मानौँ च्यानल नेपालकै कुरा गरौँ न, हामीले धेरै देखेको, धेरै तपाईँको यो दर्शकहरूले तपाईँलाई पक्कै च्यानल नेपालमै बढी देख्नु भएको हो।
हो, हजुर, हो हो
च्यानल नेपालको कुरा गर्दाखेरि तपाईँले एउटा नेपालको टेलिभिजनको इतिहासमा एउटा नयाँ कन्सेप्ट अगाडि बढाउनु भएको थियो कि फोन इन, टेलिभिजनमा फोन इन कार्यक्रम।
हो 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 हो, हेलो भन्ने, हेलो हेलो टक टु मी।
हेलो, यसको बारेमा थोरै भन्नु, कसरी तपाईँलाई त्यो कन्सेप्ट आयो?
त्यो 2004तिरको कुरा हो। 2004मा त्यो वर्ल्ड कपको बेला म सम्झिन्छु, किनभने वर्ल्ड कपको बेला मैले सेकेन्ड एपिसोड गरेको थिएँ।
हजुर
त्यो रेडियोमा चलिरहेकै कन्सेप्ट थियो। रेडियो नेपालमा पाण्डव सुनवार दाईको म स्कुल पढ्दाखेरि दमकमा खुब त्यो शनिबारको फोन इन कार्यक्रम सुन्ने गर्थेँ। अनि त्यही कन्सेप्टलाई एकचोटि टेलिभिजनमा किन नल्याउनु त भन्दा टेलिभिजनमा पनि एकछिन डिस्कस भयो त्यहाँ आफूभन्दा सिनियर व्यक्तिहरूसँग, यो रेडियोको कन्सेप्ट त चल्दैन होला भन्नुभयो।
हजुर
एउटा म डेमो बनाउँछु नि त भने त्यो डेमो उहाँहरूलाई चित्त बुझ्यो।
हजुर
त्यसपछि मैले सुरु गरेँ। त्यतिखेर टेक्निकली अहिलेको जस्तो सपोर्ट थिएन, जस्ट फोन अगाडि राख्ने टेबलमा, अनि त्यसलाई ह्यान्ड्स फ्री गर्ने, अनि चिच्याएर बोल्ने, हेलो कहाँबाट को बोल्नुभयो होला, हेलो टक टु मी, म सरोज, मनोरञ्जनको दुनियाँको साथी सरोज, कहाँबाट को बोल्नुभयो होला, म चाहिँ कहाँ को बोल्नुभयो होला।
सजिलो थिएन होइन?
अनि त्यसपछि फेरि कहाँबाट भन्नेलाई मैले त्यतिखेर खिल गर्थेँ।
के
प्रायः रेडियोमा सुन्थेँ, दुईवटा क्वेसन सोध्ने कि एउटालाई, अनि बरु एउटै चिज भन्दा कहाँबाट को बोल्नुभयो भन्दा त उसले एकैचोटि म फल्ना ठाउँबाट भन्छ नि त होइन, टाइम पनि बच्यो।
भनिहाल्छ, बच्यो।
अनि हेलो कहाँबाट को बोल्नुभयो होला, सरोज, हेलो भनेर सुरु गर्थेँ। त्यो क्लिक भयो, त्यो विकली थियो।
त्यो एकपटक त्यसको सर्ट थोरै दिनुहोस् न हाम्रो, किनभने मान्छेलाई एकदम सम्झाइदिनु पऱ्यो कसरी बोल्नुहुन्थ्यो, कार्यक्रम कसरी सुरु हुन्थ्यो।
त्यसपछि हजुर हजुर त्यो बेला हजुर हजुर धेरै धेरै स्वागत अभिवादन।
हजुर हामीलाई
यो सरोजको च्यानल नेपाल तपाईँहरू हेर्दै हुनुहुन्छ, नेपालको पहिलो सेटेलाइट टेलिभिजन च्यानल नेपालमा HELLO hello, म सरोज। कहाँबाट को बोल्नुभयो होला?
हेलो।
हेलो।
क्या क्या मजा आयो है हाम्रो दर्शक।
त्यो विकली गयो, विकली गएपछि इभिनिङ राति सुरु हुन्थ्यो त्यो 8 बजे। त्यसपछि त्यो मन पराइयो अनि त्यसलाई डेली 5:30देखि 6 राखियो। त्यसपछि मेरो पनि करियरको र चर्चाको ग्राफ वात्तै बढ्यो। त्यो हेलो कार्यक्रमले नौलो पनि त म्युजिकल सो हो, फोन गरेर गीत रोज्न पाइने।
कस्तो धेरै कलहरू आउँथ्यो होला है।
म्याक्सिमम् कल आउँथ्यो, कल मात्रै होइन लेटर पनि आउँथ्यो, लेटर मात्रै होइन फोटो पनि आउँथ्यो। त्यतिखेरको रमाइलो।
ए बाहिर जाउँ न त्यही फोटोमा पनि के फोटो केही छानिएको त?
केही फोटोहरू त्यस्तो त छानिनँ मैले, तर त्यसरी आउने चाहिँ गर्थ्यो। अब एज अ फ्रेन्ड आइहाल्छ त्यो बेला होइन। अब त्यो नौलो कार्यक्रम पनि त्यो नेपालमा मात्रै नभएर इन्डियामा पनि पपुलर भयो, स्पेसली दार्जिलिङ साइडतिर, सिलिगुडीतिर होइन, देहरादुनतिर जहाँ नेपालीहरू ज्यादा बस्नुहुन्छ, नेपाली मूलकोहरू, उहाँहरूले पठाउनुहुन्थ्यो, कल गर्नुहुन्थ्यो।
आज त्यो कार्यक्रम तपाईँ अहिले चलाउनु पनि हुँदैन।
हो,
एकपटक तपाईँको दर्शकहरू, ती सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यतिखेर हेलो कार्यक्रम हेर्ने मेरो आदरणीय दर्शक महानुभावहरू 2004 भनेपछि लगभग 11 वर्ष भयो होइन।
धेरै वर्ष
मैले कन्टिन्यू 1100 एपिसोड चलाएँ। तपाईँहरूले नै कल गरिदिएकोले गर्दाखेरि, तपाईँहरूले नै हौसला दिनुभएकोले गर्दा, अक्सिजन दिएर मेरो कार्यक्रम हेरिदिनु भएकोले गर्दा, भ्यालुएबल टाइम, त्यसले गर्दा आज म जहाँ पुगेको छु त्यसको श्रेय तपाईँहरूलाई जान्छ। धेरै धेरै नतमस्तक भएर म दस औँला जोडेर नमस्कार गर्दछु। जहाँ रहे पनि मेरो हेलो कार्यक्रम टेलिभिजनमा हेर्ने दर्शक महानुभावहरू खुसी रहनुहोस् र सेवाका लागि तपाईँका हातहरू जहिले पनि अगाडि बढुन्, यही भन्छ यस सरोज। माया गर्नुहोस्, नेपालीपनमा रमाउनुहोस्।
जहाँ गए पनि दर्शकहरूलाई हामी भनौँ, आज हामी अमेरिकाको बाल्टिमोर सहरमा यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ र आज हामी विगत सरोजजीका विगत पनि सम्झिँदैछौँ र केही क्षणपछि वर्तमान र भविष्यतिर पनि हामी कुरा गर्नेछौँ।
हजुर। हो हो, मलाई मजा लागिरहेछ सतीशजी, जे होस् पुरानो कुराहरू सम्झाउनु भयो। कति अहिलेको अब फोन इन कार्यक्रम चलाउने नयाँ पिँढीका भाइहरू बहिनीहरू हुनुहुन्छ, उनीहरूले पुरानो को हो के हो हुनुभयो होला।
तपाईँबाट इन्सपायर हुनुभयो होला होइन उहाँहरू कतिपय त।
अब कतिलाई त थाहा भयो होला, कतिलाई अर्कोले म पछि अर्कोले जेनेरेट होइन। जहिले पनि जुनसुकै क्षेत्रमा पनि हामीले पुरानो जसले सुरु गर्यो, चाहे सङ्घ संस्थाको फाउन्डर होस् होइन, अथवा कुनै कार्यक्रमको क्रिएटर होस्, त्यसलाई बिर्सिनु हुँदैन कि। तर अहिले नयाँ आएको जेनेरेसनमा चाहिँ आज एउटा कार्यक्रम चलायो, उसले आफूलाई भोलि नै स्टार सम्झिहाल्छ कि होइन। अनि यसको सुरुवातकर्ता को हो, कसलेबाट सुरु गर्यो, अथवा कसले कति वर्ष कन्ट्रिब्युट गर्यो यो क्षेत्रमा, नयाँ कन्सेप्ट केही इम्प्लिमेन्ट गरेको हो कि, त्यो चिजहरू उनीहरू हेर्दैनन्। अनि उनीहरू सतहमै रमाउन चाहन्छन् कि, तर डेप्थमा जानुपर्छ कुनै पनि विषयमा जस्तो लाग्छ। अब आज तपाईँले मलाई यहाँ निम्त्याउनु भयो होइन, आफ्नो प्रश्नहरू राख्नुभयो, मैले पनि केही भन्ने मौका पाइरहेको छु।
हजुर हजुर हो, आज हामीले त्यो दिन सम्झिन पनि पायौँ होइन।
यतिखेरै म त्यो पुरानो कुराहरू सम्झौँ, त्यो भएर यहीँबाट म जानकारी गराउँछु कि नयाँ नयाँ आएका radio jockey, video jockey, specially phone in चलाउने प्रायः टेलिभिजन च्यानलहरूमा फोन इन कार्यक्रमहरू छ, उहाँहरूले सुरुवात गर्ने व्यक्तिको कसले पहिला सुरु गर्यो नेपालमा, रेडियोमा कसले गर्यो, टेलिभिजनमा कसले गर्यो, कति कार्यक्रम चलाएर को आएको, आफूभन्दा अग्रजलाई नबिर्स्यौँ, अग्रजलाई बिर्सिएन, अग्रजलाई सम्मान दिइयो भने जुनसुकै क्षेत्रमा ती नयाँ पिँढीका भाइ बहिनीहरूले पनि माया पाउँथे, नत्र सम्मान दिएन भने मायाको आशा पनि गर्नु बेकार छ।
हजुर। अब म कता जान्छु भन्दाखेरि तपाईँले के भन्नुभएको थियो, म 8 घन्टे जागिर छोडेँ होइन, अब चाहिँ म यो उद्घोषणको लागि विशेष ठाउँमा मात्रै जान्छु, म टेलिभिजनमा यताउता म छोडिदिएँ भन्नुभएको थियो, किन अब कार्यक्रम नगर्ने?
मैले लगभग 13 वर्ष निरन्तर टेलिभिजनमा जागिर खाइछु, निरन्तर कार्यक्रम प्रेजेन्टर, कार्यक्रम प्रड्युसरको हिसाबले।
हजुर 13 वर्ष। हजुर हजुर।
अनि पछिल्लो एक वर्ष चाहिँ मैले कन्ट्र्याक्टमा काम गरेँ। रिसेन्टली मेरो एउटा कन्ट्र्याक्ट सकियो, अब फेरि अर्को कन्ट्र्याक्ट सुरु हुन्छ। त्यो एनटिभी प्लसमा डान्सिङ टिभी रियालिटी सो हो। त्यही भएर म 8 घन्टे जागिर खाएर, कुर्सी गलाएर, आफ्नो क्रिएसनहरू चाहिँ मारेर बस्न चाहन्न, किनभने त्यति गरे बापत आफ्नै पनि त केही त हुनु पऱ्यो नि होइन।
मारेर
कार्यक्रम बढ्ने, अनि हामीले कार्यक्रमहरू चलाउँदाखेरि विज्ञापनहरू आउँदाखेरि त विज्ञापनहरू कहिलेकाहीँ बढ्ने, तर हाम्रो आर्थिक चाहिँ नबढ्ने कि। एउटा जर्नलिस्टको एउटा जुन लेभल चाहिँ यति दिन पाइन्छ भन्ने जुन तोकेको छ मापदण्ड, त्यो जर्नलिस्टलाई त्यति तोकेको भन्दा कम दाममा अथवा पैसै नदिई पनि टेलिभिजनमा स्पेसली काम गराउने र काम गर्नेहरू छन् कि अहिले।
घट्ने होइन। तपाईँले पैसा नलिकन काम गर्नुभयो?
होइन, मैले पैसा नलिकन कहिले पनि काम गरिनँ, किनभने म फ्री कम्पिटिसनबाट गएको, पहिल्यै स्यालेरी यति भनेर तोकिएको थियो। च्यानल नेपालको सवालमा भन्नुहुन्छ भने 2058 सालमा प्रड्युसर एङ्करको स्यालेरी 25,000, can you believe? 2058 सालमा यति स्यालेरी, भ्याकेन्सी ओपन, दिनमा 100 जनाको अन्तर्वार्ता हुन्थ्यो, चाहिएको थियो जम्मा एङ्करहरू 8 जना चाहिएको थियो। त्यसमा कमसेकम जे होस् आफ्नो ट्यालेन्टले 1 नम्बरमा नाम निकालेछु त्यतिखेर।
हजुर हजुर
अनि जमिम शाहले मन पराउनु भयो, लामो समय काम गर्ने मौका पाएँ। तर पत्रिकामा लेखेको स्यालेरी चाहिँ पाइएको थिएन है त्यतिखेर।
हजुर हजुर। तर
त्यो पत्रिकामा लेख्नु र पनि आधी उधी पाइयो त्यतिखेर। आधी उधी 12-13 हजार भनेको पनि राम्रो अमाउन्ट हो नि त। एउटा प्रोग्राम पनि चलाउन पाउने, यत्तिकै टेलिभिजनमा देखिएको छ, रातारात स्टार पनि भएको छ, 12-13 हजार पनि पैसा पाएको छ भने त 58 सालमा त राम्रै गुजारा चल्थ्यो काठमाडौँमा, बाल तिरेर मजाले खान पुग्थ्यो।
हजुर, धेरै राम्रो, धेरै राम्रो हो। अहिले त्यति त अहिले पनि कतिपय साथीहरूले नपाउने अवस्था छ होला,
एक्ज्याक्टली छैन अहिले आफ्नो खल्तीबाट हालेर बरु म आफै गाडीमा आउँछु वा मोटर बाइकमा आउँछु, तर मलाई टिभीमा अनुहार देखाउनु छ भनेर भिजे गर्नेहरू धेरै भेट्नुहुन्छ तपाईँले। अब छ अहिले पनि टेलिभिजनमा कर तिर्न नसकेर टेलिभिजन च्यानल कति हप्ताको लागि बन्द हुने, टेलिभिजन च्यानलै थाइकमको कर तिर्न नसकेर वर्षको 1 करोड प्लस बन्द भएका रेकर्डहरू छन्।
त्यस्तो स्थिति छ अहिले पनि।
आवश्यकताभन्दा बढी भयो कि टेलिभिजन च्यानल, टु मच भयो,
के गर्नुपर्छ यो बाहिर हामी यो प्रसङ्गमा पनि कुरा गरौँ होइन, अब यो के गर्नुपर्छ होला?
आवश्यकताभन्दा बढी भयो। त्यही चाउचाउको विज्ञापन, त्यही फलामे छडको विज्ञापन, त्यही कोक र फेन्टाको विज्ञापन कतिवटा टिभीलाई बाँडोस् उसले, कतिवटा टेलिभिजनलाई दियोस् भन्नु त बढी भयो। टेलिभिजन च्यानल नेपालको कन्टेक्स्टमा एकदमै ज्यादा भयो।
धेरै भयो,
यो कम्प्लिटली घाटाको व्यापार हो।
क्वान्टिटी मात्रै बढ्यो।
हो, कति नै टेलिभिजनले नाफा कमाएका छन् र स्टाफलाई सेटिस्फाई गराएका छन् भन्नु न, एकाध टेलिभिजन हो कि होइन भन्नु त, अरू सबै लसमा छ टेलिभिजन च्यानल।
यो मलाई दिनु।
अब तपाईँ अहिले गोर्खाहरूको एउटा रेडियोमा पनि कार्यक्रम चलाउनु,
British Forces Broadcasting Service BFBS Gorkha radio भन्छ।
कहिलेदेखि
यसमा म 2002देखि
के हो त्यसमा रेडियोमा?
त्यो रेडियोको सम्झिनु पर्दा म कहिले पनि आफूलाई मद्दत गर्ने व्यक्तिहरूको नाममा कहिले छुटाउँदिनँ, किनभने म धरातल बिर्सिने खोला तर्यो लौरो बिर्स्यो भन्छ नि, त्यो वर्गमा पर्दिनँ।
हजुर हजुर
म स्ट्रेट बोल्छु, मनमा जे छ, मस्तिष्कमा जे छ, मुखमा त्यही छ होइन। म मेजर किशोर गुरुङ, जसले 36 वर्ष रेडियोमा काम गरेर रिटायर्ड हुनुभयो, अहिले उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। दार्जिलिङ बसेर उपचार गराइरहनु भएको छ।
हजुर
उहाँले मलाई मेरो हेलो भन्ने फोन इन कार्यक्रम पपुलर हुँदाखेरि मेरै अगाडि उहाँले क्यारिकेचर गरेर देखाउनु भयो। रामकृष्ण ढकालको बिहेको भोज आयोजना गरिएको थियो हायत रिजेन्सी होटलमा।
हजुर
भएभरका कलाकारहरू त्यही हायत रिजेन्सी होटलको त्यो रामकृष्ण ढकालजीको बिहेको पार्टीमा हुनुहुन्थ्यो।
हजुर
त्यहाँ एकजना वृद्ध व्यक्ति जो पपुलर बिएबिएस गोर्खा रेडियोको एउटा खम्बा, जसले नेपालमा बिएबिएस गोर्खा रेडियो इस्टाब्लिस गर्नुभयो, मेजर किशोर गुरुङ, उहाँ पनि भेटिनुभयो। उहाँको नाम पहिल्यैदेखि सुनेको, उहाँले मलाई देख्ने बित्तिकै क्यारिकेचर गरेर सुनाउनु भयो, ठ्याक्कै भ्याकेन्सी रहेछ त्यो बेला, तिमीले मलाई भोलि पर्सि भेटिहाल, रेडियोमा इन्ट्रेस्ट छ भन्नुभयो। त्यति भन्नुभएको हो, मलाई पुगेको। मलाई त्यो रेडियोको बारेमा पहिलादेखि जानकारी थिएँ, म जानकार थिएँ। उहाँ जस्तो व्यक्तित्व पनि भेट भयो, उहाँले अफर गर्नुभयो, गएँ, चिया पानी खायौँ। त्यसपछि सुरु भयो मेरो 15 मिनटको कार्यक्रम, जस्ट 15 मिनट्स बिएबिएस गोर्खा रेडियोमा।
चलाउनुहुन्थ्यो।
त्यो रेडियोमा छिरेपछि कुनै स्टार भ्यालु त्यो रेडियोको लागि जरुरी छैन। त्यो रेडियोमा उसले के गर्छ त्यो चाहिँ मेजर पोइन्ट। बाहिर स्टार होस् कि सुपर स्टार होस् मतलब छैन।
अहिले त्यो रेडियोमा तपाईँ
म छु 2002देखि अहिलेसम्म स्टिल कन्टिन्यू काम छु। 3 महिना बिदामा यो कार्यक्रमको लागि म यहाँ अमेरिका आएको, फेरि गएर कार्यक्रम गर्नु छ, केही कार्यक्रम रेकर्ड गरेर आएँ। 15 मिनटबाट किशोर बडाले मलाई दिनुभएको मौका आज रेडियोमा बिएबिएस गोर्खा रेडियो काठमाडौँले 5 घन्टा कार्यक्रम सञ्चालन गर्छ। त्यसमा म एक्लैले 2 घन्टा कार्यक्रम लाइभ सञ्चालन गर्ने जिम्मेवारी पाएको छु। म गर्व गर्छु, मेहनत खेर गएन, मेहनत चाहिँ गर्नुपर्दो रहेछ, खुसी लाग्छ।
रेडियो, टेलिभिजन, त्यसपछि तपाईँ उद्घोषण, देशका विभिन्न ठाउँमा उद्घोषणका लागि जानुहुन्छ, विदेश पनि जानुहुन्छ।
हजुर, म दुईपल्ट युके गएँ कार्यक्रम, एकपल्ट कार्यक्रम सञ्चालनको लागि, एकपल्ट अफिसियल बिएबिएस गोर्खा रेडियोकै अफिसियल भिजिटको लागि गएको थिएँ। अरू धेरै देशहरू विदेशमा जाने एङ्करहरूको तुलनामा चाहिँ म सायद भाग्यमानी होइन कि जस्तो लाग्छ।
हजुर,
कतिपय नयाँ नामै नसुनेकोहरू फलानुले त्यो कार्यक्रम चलाएर कतारमा चलाएर कता जापानतिर चलाएर भन्ने सुन्छु।
कार्यक्रम
त्यसमा मेरो केही ईर्ष्या पनि छैन, केही पनि छैन। अलिकति भाग्यमा पनि विश्वास गर्छु म।
नेपालमा नि? अनि नेपालमा?
नेपालमा त महोत्सवदेखि लिएर लगभग धेरै ठाउँ कार्यक्रम सञ्चालन गर्न गएको छु। तर जागिर खाँदा के हुँदो रहेछ भने फ्रिलान्स कार्यक्रम जस्तो हुँदो रहेछ कि जागिर खाइसकेपछि यति दिन बिदा लियो भने अर्को दिन फेरि यति दिन बिदा पाउने कि नपाउने, फेरि हाम्रो विदेशी संस्था पऱ्यो, युकेबाट बिदा स्वीकार्नु पऱ्यो, छुट्टी मिलाउनु पऱ्यो।
हजुर,
अनि त्यो गाह्रोले गर्दा कति सिनेमाहरू कति कार्यक्रमहरू चाहिँ मैले छोडेको पनि छु। किनभने जागिर र त्यो रोज्नु पर्दा त सिनेमा स्टेज कार्यक्रम भनेको त मेरो त आकाशे खेती हो नि, कहिले हुन्छ हुन्छ नि, महिनामा एकपल्ट पनि हुन्छ, महिनामा 5पल्ट पनि हुन्छ, 2 महिनामा एकपल्ट पनि हुनसक्छ। तर यो त मेरो रेगुलर आय स्रोत हो नि होइन, मुख्यत हो रेडियोको अहिलेको हिसाबले म जागिरे बिएबिएसको त्यो भएकोले गर्दा टाइम मिलेसम्म चाहिँ गर्छु।
मुख्यतः तपाईँको उद्घोषण रेडियो।
स्टेज उद्घोषण मलाई असाध्यै मनपर्छ।
बिएफबिएस तपाईँको अहिले कतिपयले हाम्रो दर्शकहरूले नसुनेको हुनुहुन्छ भने त्यहाँ कसरी जान सकिन्छ, कसरी सुन्न सकिन्छ हामीले तपाईँलाई?
हो हो, बिएफबिएस गोर्खा रेडियो सजिलो छ। bfbs.com/gorkharadio गऱ्यो भनेदेखि त्यसको एउटा चार्ट आउँछ त्यहाँ।
विदेशमा पनि सुन्न सकिन्छ,
हजुर, यो इन्टरनेसनल वर्ल्ड वाइड रेडियो हो र इन्टरनेटबाट सुन्न सकिन्छ जहाँ ब्रिटिस आर्मीहरूको पहुँच छैन। जहाँ ब्रिटिस आर्मीहरू हुनुहुन्छ ती देशमा डाइरेक्ट रेडियोबाट तपाईँले सुन्न सक्नुभयो। जहाँ ब्रिटिस आर्मी हुनुहुन्न वर्ल्डमा, त्यहाँ त इन्टरनेटबाट सर्वसुलभ भेटिने क्लियर सुनिने रेडियोमा पर्दछ बिएफबिएस। अनि bfbs.com/gorkharadio गरेपछि बिएफबिएस युके, बिएफबिएस ब्रुनाई र बिएफबिएस काठमाडौँ आउँछ। अब कुन टाइम हो, टाइम अनुसार डिभिजन गरेको छ कार्यक्रमहरू, त्यो भएर कुन टाइममा कुन सुन्ने भन्ने हुन्छ, त्यो तिनवटा क्लिक गर्दा कार्यक्रम सुन्न सकिन्छ।
विदेशमा पनि सुन्ने धेरै श्रोताहरू
सकिन्छ। यहाँ अमेरिकामा पनि कतिजना हुनुहुन्छ, जस्तै इक्जाम्पल दिँदा हजुर हाम्रो ध्रुववन्त सर, उहाँलाई म रेस्पेक्ट गर्छु।
आजै।
छोटो समयमा हामी अत्यन्तै क्लोज हुने मौका पनि पायौँ। उहाँ जस्तो एउटा हस्ती नृत्यको विभागमा र अमेरिका आएको पहिलो कलाकार, उहाँसँग भेट्ने मौका पाएँ। यही रेडियोको लिसनर हुनुहुँदो रहेछ उहाँ, मेरो कार्यक्रम सुन्नुभएको तर मलाई टेलिभिजनमा कतै पनि नदेख्नु भएको। नेपाल अमेरिकन आर्टिस्ट एसोसिएसनको च्याप्टर गठन कार्यक्रममा यहाँहरू पनि हुनुहुन्थ्यो, त्यहाँ उहाँ जस्तो व्यक्तित्वसँग भेट्ने मौका पाएँ।
हजुर,
आज हामी यो जुन ब्याकग्राउन्ड देखिरहेको छौँ उहाँकै घर हो यो, ध्रुववन्त सर हामीलाई लाइटमा पनि मद्दत गरिरहनु भएको छ।
यसले के प्रमाणित गर्छ भने बिएफबिएस धेरै ठाउँमा सुनिँदो रहेछ
हजुर एक्ज्याक्टली, त्यो भएर मलाई गर्व लाग्यो ध्रुव सर जस्तो एउटा पुरानो कलाकारलाई माया गर्ने एउटा वरिष्ठ व्यक्तित्वले पनि यो कार्यक्रम सुन्नुभयो, रुचाउनु भयो, एक प्रकारको आत्मीयता भयो।
व्यक्तित्वहरू सुन्छ।
यही हो रेडियोको मजा, टेलिभिजनको मजा, सञ्चारकर्मको मजा यही
त्यसपछि अब हामी तपाईँको यो कलाकारितातिर जाउँ, जसलाई हिरो बन्नका लागि तपाईँ एउटा नायक, नेपाली सिनेमाको नायक बन्ने उद्देश्य राखेर दमकबाट काठमाडौँ आउनुभएको,
हो। हो,
कहाँ पुग्नुभयो?
म फिल्मको नायक त बनिनँ, खलनायक चाहिँ बनेँ, तर म टिभी सिरियलको चाहिँ हिरो बनेँ।
महेश बारमा।
जे भए पनि हिरो बन्नु थियो, मलाई ठुलो पर्दामै हिरो हुनुपर्छ भन्ने लागेन। र त्यो बेला आउँदाखेरि सिनियर जर्नलिस्ट तपाईँ चिन्नुहुन्छ होला, मलाई काठमाडौँमा यो क्षेत्रमा सबभन्दा पहिला ब्रेक दिने मान्छे किराँती जेबी राई नाम सुन्नुभयो हो?
हजुर, जेबी राई म चिन्छु, सुन्छु।
उहाँ मेरो गाउँले मामा, यतिखेर हङकङमा हुनुहुन्छ।
हजुर,
उहाँले मलाई पहिलोचोटि सानो पर्दामा चित्रलहर भन्ने कार्यक्रम आउँथ्यो नेपाल टेलिभिजनमा, याद छ तपाईँलाई?
हो, याद छ, याद छ।
चित्रलहर त्यतिखेर नारद खतिवडा, नारायण त्रिपाठीहरू एकदम पपुलर हुनुहुन्थ्यो। त्यसमा कमिक गर्दै गीत दिँदै, कमिक गर्दै गीत दिँदै, त्यसको एउटा श्रीमती पीडितको एउटा क्यारेक्टर, आज त भाँडा माझेको हातै कस्तो कस्तो भयो भन्ने टाइपको डायलग थियो।
हजुर,
त्यो मैले 3 टेकमा ओके गरेको छु। विनोद मानन्दर दाई त्यसको वान अफ the producer हुनुहुन्थ्यो। त्यो मलाई अझै पनि सम्झना छ। मैती देवीमा भवानी भिक्षु भन्ने साहित्यकारको घरको कम्पाउन्डमा खिचिएको थियो नारायण त्रिपाठीसँगको। त्यो मेरो पहिलो क्यामेरा फेस र पहिलो डायलग चित्रलहर। त्यो खेलेर फर्किँदा म 7 दिन ज्वरो आएर बिरामी भएको थिएँ।
किन
त्यही भएर म किराँती जेबी राई मामालाई, उहाँलाई एकदमै रेस्पेक्ट गर्छु कि उहाँले मलाई फर्स्ट ब्रेक दिनुभयो टेलिभिजनको स्क्रिनमा।
किन ज्वरो आयो तपाईँलाई? डराएर?
घर आएँ राति 11 11:30 बजी सुटिङ सक्यो, सम्म जम्मा त्यति छोटो सिन भए पनि हेर्नु थियो नि त आफूलाई के हो कसो हो भन्ने इन्ट्रेस्ट, नारायण त्रिपाठी जस्तो त्यतिखेरको स्टारसँग होइन डायलग बोलेको। अनि घरमा आएर बस्दाखेरि मैतीदेवीमा डेरामा, अनि light camera action, light camera action, light camera action मात्रै घुम्ने रहने दिमागमा, खालि त्यो सुटिङै मात्रै देख्ने। फ्याट्टै ज्वरो आएर 7 दिनसम्म ज्वरो I I black and white टेलिभिजनमा आफ्नो सिन हेरेको थिएँ मैले। त्यो म कहिले बिर्सिन्न त्यो कुरा।
हजुर, के टेली चलचित्रहरूमा तपाईँले हिरोको भूमिका खेल्ने भन्नुभयो होइन, नायकको, त्यो कुन कुन?
चित्रलहर मेरो लाइफको पहिलो। हजुर हजुर, मैले जस्तै मलाई ज्यादा हाइलाइटमा ल्याएको टिभी श्रृङ्खला भनेको परिचय, अहिले पनि युट्युबमा हेर्न सक्नुहुन्छ परिचय टिभी श्रृङ्खला। मैले हलो भन्ने फोन इन कार्यक्रम चलाउँदा चलाउँदै मलाई सरिता लामिछाने पनि त्यहीँ काम गर्नुहुन्थ्यो च्यानल नेपालमै।
हजुर,
अनि सरिता लामिछाने र ऋषि लामिछानेज्यूले मलाई अफर गर्नुभयो। अनि त्यो पोजिटिभ रोल हो, पछि गएर मात्र त्यसलाई नेगेटिभ जस्तो लाग्यो, तर त्यो हिरो नै हो त्यो सिरियलको। त्यसले मलाई निकै नै अभिनयको क्षेत्रमा निकै चर्चामा ल्यायो, लामो पनि चल्यो।
त्यसपछि तपाईँको चाहिँ ठुलो ठुलो,
त्यसपछि गुठी भन्ने टिभी श्रृङ्खला, त्यसपछि सन्देश भन्ने रिसेन्टली मैले लय सङ्ग्रौला दाईको गरेँ, त्यसमा पनि हिरोको रूपमा।
हजुर,
अधिकांश टिभी श्रृङ्खलामा मैले पोजिटिभ लिड एक्टरको रूपमा काम गरेँ।
अनि ठुलो पर्दामा तपाईँले
ठुलो पर्दामा अधिकांशमा भिलेन, केहीमा सपोर्टिङ एक्टर भएर काम गरेँ। जस्तै मेरो पहिलो फिल्म विजय पथ, त्यो पहिलो फिल्ममा त्यसमा मैले पुलिस विभागको एउटा कर्मठ कर्मचारी सपोर्टिङ एक्टरको रूपमा थ्रु आउट काम गरेको छु। विजय पथ करिब करिब एक दर्जन जति मात्रै खेलेँ, धेरै खेलेको छैन मैले।
कतिवटा फिल्म खेल्नुभयो? के लाग्यो तपाईँ दमकबाट आउँदाखेरि र अहिलेको मूल्याङ्कन गर्नुपर्दा तपाईँका सपनाहरू पुरा भए?
केही हदसम्म पुरा भएकै लाग्यो। म सानो सानो कुरामा खुसी हुन्छु, सानो सानो कुरामा चित्त बुझाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
म ठुलो सपना कहिले पनि देख्दिनँ, पुरा नहुने सपना देख्नु पनि हुँदैन होइन। त्यो भएर म खुसी छु, सन्तुष्ट छु।
अब यो चलचित्रको क्षेत्र, उद्घोषणको क्षेत्रमा सञ्चारकर्म, यो सबैको क्षेत्रमा तपाईँले अब बाँकी के गरौँला, के गर्ने सोच बनाउनु भएको छ?
उद्घोषणको क्षेत्रमा अब कन्टिन्यू जागिर त गरिरहेकै छु, यही क्षेत्रमै रमाइरहेको छु, रोजीरोटी, बच्चा, स्वास्नी यही क्षेत्रबाट पालिरहेको छु, अरू जानेको पनि छैन गर्न। तर दिनानुदिन महँगीहरू बढी नै रहेको छ, तलबहरू घटी नै रहेको अवस्था, तलबहरू चाहिँ नबढ्ने, महँगी चाहिँ बढ्ने अवस्था अनुसार त्यो भएकोले गर्दा अब केही सोच्नुपर्छ कि जस्तो लाग्छ। तपाईँहरू साथीभाइहरू अमेरिकामा हुनुहुन्छ होइन, अझ ध्रुव दाईसँग पनि भेट भयो, बिजनेस टाइको नै हुनुहुन्छ ध्रुव दाई होइन, अनि अरू पनि कलाकार साथीभाइहरू हुनुहुन्छ, अरू विभिन्न क्षेत्रका ओहदाका व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर हजुर हो।
देशको स्थिति यस्तो छ, त्यो भएर अहिले नै डिसाइड त गरिसकेको छैन, तर अब चाहिँ केही सोच्नुपर्छ कि जस्तो लाग्दैछ एकाधचोटि अमेरिका आउजाउ गरिरहेको अवस्थामा।
त्यसो नेपालमै केही गर्ने कि अमेरिका बस्ने, यो सोच के हो?
होइन, अमेरिका केही वर्ष बसेर बरु त्यो श्रम, त्यो शक्ति होइन, त्यो एजुकेसनलाई चाहिँ त्यहाँ लगेर अनि केही गर्ने आफ्नो देशमा पर्छ कि जस्तो लाग्छ।
नेपाल सोच केही गरौँ नेपालको लागि
अब चाहिँ
डिसिजन गरिसक्नु भएको छैन।
छैन हजुर, पिएचडी डक्टरदेखि लिएर को हुनुहुन्न यहाँ होइन,
हजुर, हरेक क्षेत्रका
हुनुहुन्छ, तर त्यो चिजलाई हामी ग्र्याब गर्ने यहाँ, अनि केही वर्षपछि आफ्नो पनि त जीवन स्तर उकास्नु पर्यो, सधैँ चर्चाले मात्रै त खान दिँदैन होइन, अनि त्यसलाई बरु पछि फेरि क्यारी गर्न सकिहालिन्छ, उमेरको कुरा पनि हो होइन।
मिल्दैन।
र रविजी अहिले भर्खरै फेरि न्युज 24 जोइन गरेर फेरि टेलिभिजन यात्रा सुरु गर्नुभयो उहाँले, कति वर्ष अमेरिका बस्नुभयो रविजी, रवि लामिछानेजी होइन, हामीभन्दा सिनियर हुनुहुन्छ।
हजुर, हो।
त्यस्तो इक्जाम्पलहरू अरू छ।
सरोज खनाल,
सरोजजी यहाँबाट त्यत्रो कति 14, 15, 16 वर्ष बसेर गएर फेरि फिल्म सुरु गर्नुभयो। रमेश उप्रेतीजी हुनुहुन्छ, फिल्म सुरु गर्नुभयो, सकिन्छ फेरि गर्न।
करिश्माजी आफै बस्नु।
करिश्मै मानन्धर भनौँ होइन, जमिसक्नुभयो फिल्ममा। गौरी मल्ल, इक्जाम्पल धेरै छ। राजाराम पौडेल भर्खरै कर्णदास जानुभयो, फेरि उहाँले एल्बम निकाल्नुहुन्छ, फेरि त्यही ग्राफ गरिहाल्नुहुन्छ।
हजुर, उहाँको मैले अस्ति हेरेको थिएँ पोखरामा पनि कार्यक्रम छ क्या उहाँको होइन, एकल कार्यक्रम के राख्दै हुनुहुन्छ।
साङ्गीतिक यात्रा हजुर हजुर सुरु भइसक्यो जाने बित्तिकै, अनि सोच्दैछु।
अनि तपाईँसँग आज हामी यसरी तपाईँका विगत सम्झने, वर्तमानका कुराहरू गर्ने र भविष्य पनि थोरै हेर्ने जुन होइन हामीले प्रयास गऱ्यौँ आज यो बसाइमा। यो समय दिनुभयो, आफ्नो अमूल्य समय, त्यसका लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र थोरै हामीलाई अलिकति समयले साथ नदिएको, हामी उज्यालोमा कार्यक्रम सुरु गरेका थियौँ र अँध्यारोमा हामी सम्पन्न गऱ्यौँ।
हो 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 फेरि यो आउटडोर खिच्ने कन्सेप्ट मैले नै त यहाँलाई भनेँ है, मलाई पनि यो अमेरिकामा आइसकेपछि त यसो अमेरिकाको वातावरण एटमोस्फियर देखिनु पऱ्यो है।
हजुर
मलाई पनि यो कार्यक्रममा समेट्नुभयो एउटा जर्नलिस्टको रूपमा, तपाईँ पनि पुरानो जर्नलिस्ट हुनुहुन्छ होइन, रेडियोकर्मी, त्यतिका वर्ष काम गर्नुभयो, यो अनलाइन चलाउनु भएको रहेछ, भर्खरै सुरु गर्नुभएको रहेछ, तर हेर्दाखेरि लाग्छ यस्तो छिटै फड्को मार्छ।
हजुर,
र जर्नलिस्टहरूको पनि सङ्घ संस्थाहरू छ, मलाई पनि त्यहाँ आबद्ध हुन मन लागिरहेछ।
धन्यवाद।
कलाकारको संस्थामा त म आबद्ध भइसकेँ, अब दुइटै पाटो भएकोले गर्दा होइन, खुसी लाग्यो। यसरी नै यो हाम्रो च्यानल, यो वेबसाइट लगअन गर्नुहोला म अनुरोध गर्दछु। र लगअन गरेपछि पक्कै पनि धेरै कलाकारहरूको अन्तरकुन्तरका कुराहरू थाहा हुन्छ।
हुन्छ,
तपाईँलाई यो वेबसाइटको सफलताको कामना गर्छु। क्यामेरा पर्सनलाई पनि धेरै धेरै धन्यवाद, जो अर्को सञ्चालक पनि हुनुहुन्छ।
हजुर, हस्, धन्यवाद।
सतीशजी, thank you so much, केही कुरा राख्ने मौका दिनुभयो।
हस्, धन्यवाद।